ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार दर्शकबिन्दुहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकीमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले हस्तरेखा सम्बन्धी यदि कुनै पनि व्यक्तिको हत्केलामा यदि शङ्ख बनेको छ भने शङ्ख हुने व्यक्तिहरू कस्ता हुने गर्छन्, शङ्खको निशानहरू छ, शङ्ख बनेको छ भने त्यस्ता व्यक्तिहरू कस्ता हुने गर्छन् र धन दौलत, परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, देश विदेशहरू, उच्च पद प्रतिष्ठादेखि लिएर विभिन्न विवादित विषयहरूदेखि लिएर हरेक क्षेत्रका कुराहरूलाई समेटेर मैले विशेष रूपमा विभिन्न पर्वतमा बन्न गइरहेका शङ्खको निशानहरू, यसैगरी बुध, बृहस्पति, तपाईंको लागि शुक्र, शनि, मङ्गल, शुक्र आदि सूर्य पर्वतहरूमा गएर यदि मणिबन्धमा गएर कुनै व्यक्तिको यदि शङ्ख छ भने त्यसको व्यक्तिको भविष्य कस्तो रहने गर्छ। आज हामी यसैका विषय यसै श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। दर्शक महानुभावहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र तपाईँहरू सम्पूर्णलाई नयाँ साल 2023 को म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरूले सदा तपाईलाई रक्षा गरून् भन्दै आजको भिडियोलाई म अगाडि बढाउन चाहन्छु। र दर्शक महानुभावहरू आउनुहोस्, यदि तपाईंको हातमा शङ्ख छ भने त यसै पनि धेरै शुभ मानिन्छ र शङ्खको चिन्ह जस स्थानमा छ त्यसले अलग अलग फल प्रदान गर्ने गर्छ। आज हस्तरेखाशास्त्र अनुसार जुन व्यक्तिको हत्केलामा यो शङ्खको चक्र शङ्ख छ, शङ्ख हुने व्यक्तिलाई जीवनमा सबै कुराहरूको सुखहरू प्राप्ति हुने गर्छ, अत्यन्त भौतिक सुखहरू प्राप्ति हुने गर्छ। उसलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीति सबै क्षेत्रमा ऊ सफल हुन्छ। र यसै आज मैले तपाईलाई यस्ता महत्त्वपूर्ण 15-20 वटा कुराहरूको बारेमा जानकारी गराउँछु जुन हस्तरेखा अनुसार यदि हाम्रो हातकेलामा यदि यो शङ्खको निशान छ भने सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यहाँ यो चिन्ह हुनु भनेको अत्यन्त भाग्यशाली, अत्यन्त धनी, अत्यन्त बुद्धिमत्ता र हत्केलीमा तपाईको यो निशान हुनु भनेको तपाईको लागि सबैभन्दा भगवानको विष्णुको कृपा, महालक्ष्मीको कृपा प्राप्ति हुने, सदा लक्ष्मी तपाईको धनी हुने विश्वास गरिन्छ। र यहाँ यदि शङ्ख हुनु भनेको यदि कुनै पनि पर्वतमा हत्केलामा भनेको यो पनि शुभ हो। यसै गरी यदि हत्केलाको ठिक बीचमा गएर तपाईको यो हत्केलाको ठिक बीचमा आएर यदि शङ्ख छ भने त्यो बेहद शुभ मानिन्छ। त्यस्तोमा यहाँ लक्ष्मीको वास हुने गर्छ, त्यो हात तपाईको अत्यन्त लक्षण हुने गर्छ, यो हातले गरेका कारोबार पनि सफल हुन्छन्। र यदि यहाँ तपाईको शङ्खको निशान यहाँ बीचमा यदि शङ्खको निशान छ भने त्यो व्यक्ति जीवनमा सबैभन्दा भाग्यशाली, महाकरोडपति, धनी, पुरै जीवन उस व्यक्तिलाई ऐश्वर्यशाली हुन्छ। किनकि शङ्खलाई माता लक्ष्मीको भाइ भनेर चिन्ने गरिन्छ र यस कारणले गर्दाखेरि भगवान विष्णुको प्रतीक पनि हो, महालक्ष्मीको भाइको हो र लक्ष्मीलाई पनि अत्यन्त प्रिय छ। यदि यहाँ शङ्ख छ भनेदेखि त्यो व्यक्ति संसारको भौतिक सुखहरू प्राप्ति गर्ने गर्छ, जीवनको सर्वश्रेष्ठ मान्ने गरिन्छ, अत्यन्त धनी मान्ने गरिन्छ। यदि तपाईंको हातमा यो शङ्ख छ भनेदेखि यहाँ तपाईको यो बीच सेन्टरमा शङ्ख छ भने त्यस्ता व्यक्ति दुनियाँका सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति र अत्यन्तै भाग्यशाली व्यक्ति मानिन्छ। धेरै कम व्यक्तिको हातमा मात्रै त्यस्ता शङ्ख, चक्र, घन्टी, त्रिशूल आदि हुने गर्दछन्। यसै गरेर यदि कुनै पनि यो चोरी औँलामा तपाईको लागि मूल गुरु पर्वतमा आएर यदि शङ्खको निशान छ भने त्यो व्यक्ति समाज, देशमा कुनै पनि ठाउँमा प्रभावशाली हुने गर्छ, सम्मानित हुने गर्छ, उसले हरेक काममा पुरस्कार प्राप्ति गर्ने गर्छ, उच्च पद प्रतिष्ठा प्राप्ति गर्छ र विभिन्न ज्ञानलाई दर्शाउने गर्छ र ऊ प्रवचन गर्नको लागि, ज्ञान बाँड्नको लागि, अरूलाई ज्ञान दिनको लागि, अरूलाई बाटो देखाउनको लागि, अरूलाई मार्गदर्शन गर्नको लागि पनि सर्वश्रेष्ठ मानिन्छ। यदि कुनै पनि व्यक्तिको यहाँ तपाईको शङ्ख छ भनेदेखि है, यो गुरु पर्वतमा आएर यदि कुनै पनि व्यक्तिको शङ्ख बनेको छ भने। यसै गरी यो मध्य उङ्लीमा आएर तपाईको यो शनि पर्वतमा आएर कुनै पनि व्यक्तिको उङ्लामा शनि पर्वतमा आएर शङ्खको निशान बन्छ भने त्यो एउटा प्रचण्ड विद्वान हुने गर्दछ।
यसलाई दैविक शक्तिहरू प्राप्ति हुने गर्छ, दैविक शक्तिबाट भरिपूर्ण हुने गर्छ। यदि तपाईको यो मध्य उङ्लीको प्रभाव सिधा शनि पर्वतमा आएर कुनै पनि व्यक्तिको यहाँ आएर शङ्ख बन्छ भने त्यो ज्योतिष विद्या, तन्त्र मन्त्र विद्या, भगवानको शक्तिद्वारा ऊ सम्पन्न हुने गर्छ। उसलाई तन्त्र मन्त्र वेद पुराणहरू शास्त्रहरू देखुण्ड लिएर पूर्ण ज्ञान प्राप्ति हुने गर्छ र बुद्धि धेरै तेज हुने गर्छ। उसले नसक्ने कामहरू केही पनि हुँदैनन्। यदि यो शनि पर्वतमा शङ्ख बन्नु भनेको व्यक्तिलाई सबैभन्दा तन्त्र मन्त्र विद्या विज्ञान वेद पुराण शास्त्रहरूको पनि ज्ञानी हुने गर्छ र भगवानको कृपा प्राप्ति गर्ने गर्छ। यदि कुनै पनि व्यक्तिको यो शनि पर्वतमा आएर यदि शङ्ख बनेको छ भने विशेष रूपमा। र यसै समग्रमा अर्को कुरा यहाँ म तपाईहरूलाई, यदि तपाईको यो सूर्य पर्वत यो अनामिका उम्लीमा आएर तसको ठिक तलपट्टि सूर्य पर्वतमा आएर कुनै पनि व्यक्तिको यदि यहाँ आएर सूर्य पर्वतमा आएर मूल पर्वत सूर्य पर्वतमा आएर यदि शङ्खको निशान छ भने त्यो प्रशासनिक सेवामा र सरकारी क्षेत्रमा राजनीतिकमा यो कुनै पनि पद प्रतिष्ठा मन्त्रीसम्मको पद हासिल गर्ने गर्छ। देश एवं देशको मन्त्री राजा बन्ने गर्छ भनेर हस्तशास्त्र अनुसार जनाइएको छ। यसै गरी कुनै पनि व्यक्तिको यस अनामिका औँलीको ठिक सूर्य पर्वतमा आएर शङ्ख बन्छ भने त्यो राजा, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति या कुनै देशको राजा होला भनेर यस विशेष रूपमा यो हस्तशास्त्रमा बताइएको छ। देशको मन्त्री एवं धन सम्पत्ति, भौतिक सुख, कार, बाइक, गाडी, जग्गा, जमिन उसमा कुनै कमी नरहला भनेर पनि शास्त्रमा बताइएको छ। यदि सूर्य पर्वतमा आएर शङ्खको निशान बग्छ भने त्यो व्यक्ति कि राजा होला, कि प्रधानमन्त्री होला, कि राष्ट्रपति होला र उसलाई संसारको भौतिक सुखहरू प्राप्ति हुनेछ र सम्पत्तिको कमी नहुने, उसमा सम्पत्ति सम्पूर्ण प्राप्ति हुने राज्य जीवन यस्ता व्यक्तिहरूले प्राप्ति गर्छन् भनेर जनाइएको छ। यसै गरी समग्रमा बुध पर्वत आउँछ। कान्छी उम्लाको यो ठिक तपाईको लागि यस कनिष्ठ उम्लीमा आएर तपाईको बुध पर्वतमा आएर यदि शङ्खको निशान बन्छ भने त्यस्तो व्यक्ति देश विदेशको व्यापार गर्ला, तपाईको लागि विदेशमा गएर व्यापार गर्ला, स्वदेशमा व्यापार गर्ला, अरूसँग झुक्नु नपर्ला र ऊ व्यक्ति धनी होला, व्यापार व्यवसायबाट खुब धन आर्जित गर्ला, उसलाई ठुलो बिजनेस व्यापारमा उसको सम्मान गर्ला, देश विदेशमा उसको पहिचान होला र बार बार ऊ देश विदेश देश विदेशको भ्रमण र आउटडोर इन्डोरको काम अवश्य गर्छ र त्यस्तोद्वारा ठुलो धनराशि उसले प्राप्ति गर्छ भनेर पनि यस हस्तरेखा शास्त्रमा वर्णन गरिएका छन्। दर्शक महानुभावहरू, मैले जो वास्तविक रियल कुराहरू लिएको छु, यदि कुनै पनि व्यक्तिको यहाँ शङ्ख पर्वतमा तपाईको लागि बुध पर्वतमा आएर शङ्खको निशान बन्छ भने त्यो व्यक्ति देश विदेशको व्यापार गर्नेछ, देश विदेश जानेछ, देश विदेशबाट उसले धन सम्पत्ति आर्जन गर्नेछ र यसै समग्रमा ऊ व्यक्तिहरू ठुलो मान सम्मान व्यापार व्यवसायबाट उसको पहिचान हुनेछ, देश विदेशमा उसले खुब धन कमाउनेछ भनेदेखि यसै गरी शुक्र पर्वत आउँछ तपाईको लागि। यो शुक्र पर्वत बुढी औँलाको ठिक यहाँ आएर शुक्र पर्वत भनेर हामीले यसलाई चिन्ने गर्छौँ। यदि शुक्र पर्वतमा आएर कुनै व्यक्तिको यदि यहाँ शङ्खको निशान बन्छ भने त्यस्ता व्यक्तिहरू विशेष रूपमा यो शङ्खको निशान हुनु व्यक्ति मस्तिष्क एवं भौतिक सुख सुविधाएँ, भोग, ऐश्वर्य, स्त्री भोगहरू आदि प्राप्ति हुने गर्छ। साथमा त्यस्ता व्यक्तिहरू कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, भिडियोग्राफी, मोडलिङ, कलाकारको क्षेत्रमा उनीहरूलाई धेरै सुख प्राप्ति हुने गर्छ र स्त्री सुखहरू प्राप्ति हुने गर्छ र यसै गरी सुख सुविधाको मालिक हुने गर्छ। उसँग कुनै पनि चिजको कमी हुँदैन, गर गहना, सुन चाँदी, हिरा मोतीको पनि भरिपूर्ण प्राप्ति हुन्छ भनेर यही ज्योतिष शास्त्र विशेष रूपमा यो हस्तरेखा शास्त्रमा वर्णन गरिएका छन् र उसलाई उच्च पद प्राप्तिहरू यस स्थानबाट पनि प्राप्ति हुन्छ भनेर भनिएको छ। यसै गरी अब सिधै आउँछ तपाईको चन्द्र पर्वतमा। हामीले चन्द्र पर्वतको बारेमा कुरा गर्नेछौँ। चन्द्र पर्वतमा आएर कुनै पनि व्यक्तिको लागि यदि यो निशान बन्द छ भनेदेखि, शङ्खको निशान छ भने, स्पष्ट रूपमा देखिएको छ भने त्यो व्यक्ति चाहिँ शङ्ख यदि पूर्ण छ, राम्रो छ, टुटिएको छैन, काटिएको छैन भने त्यो व्यक्तिलाई बेहद शुभ मानिन्छ। ऊ प्रभावशाली हुन्छ, मनको दयालु, धर्मकर्ममा आफ्नो घर परिवारलाई माया गर्ने, समाज सेवा गर्ने व्यक्ति हुन्छ र धनी हुन्छ, करोडपति हुन्छ। उसको जीवनमा पनि धन सम्पत्तिको कहिल्यै कमी हुँदैन। यस्ता व्यक्तिहरू पनि राज्य जीवन जिउने गर्दछन्। यदि मणिबन्धमा आएर कुनै व्यक्तिको शङ्ख बन्दछ भने त्यो व्यक्ति धेरै धनी र जीवनमा धनी सुखी बन्ने गर्दछ। यदि शंखको निशान हुनु भनेको त्यस्ता व्यक्तिहरूलाई अत्यन्त शुभ मानिन्छ। यसै गरी समग्रमा कुनै पनि व्यक्तिको लागि भाग्यरेखामा शंख बन्छ भने त्यो अत्यन्त भाग्यमानी मानिन्छ, जीवनकै धनी मानिन्छ। यदि तपाईंको हृदय रेखामा आएर, तपाईंको मस्तक रेखामा आएर शंख बनेको छ भने त्यस्ता व्यक्तिहरू पनि धेरै उच्च मान सम्मान प्राप्ति गर्छन्। यसै गरी तपाईंको यो मस्तिष्क रेखामा, हृदय रेखामा आएर यदि निशान, शंखको निशान बन्छ भने पनि त्यो व्यक्तिले खुब पैसा कमाउँछ, धनी हुन्छ, जीवनमा धनको कमी हुँदैन भनेर विशेष रूपमा वर्णन गरिएको छ। र भगवानको शिवको कृपाहरू अवश्य भगवान शिवको कृपा र यसै गरी भगवान विष्णुको कृपा सदा उसले प्राप्ति गर्ने गर्दछ। यस कारणले गर्दा दर्शक महानुभावहरू, विभिन्न हातमा शंख हुनु, घन्टी हुनु, चक्र हुनु, कलश हुनु मैले बार बार तपाईँहरूलाई भनेको छु, अत्यन्त शुभ मानिन्छ। र यस कारणले तपाईंको हातमा शंख छ भने पनि तपाईँ धेरै भाग्यमानी, लक्की र भगवान विष्णु एवं माता लक्ष्मीको कृपा तपाईमाथि सदा सदा रहन्छ भनेर वर्णन गरिएको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।